नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई नेपाल दूरसञ्चार प्राधिकरणले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न पदमा विभिन्न संख्यामा कर्मचारीहरूको माग गरेको छ। तपाईहरूले नेपाल दूरसञ्चार प्राधिकरणले खुलाएको जब भ्याकेन्सीमा आफ्नो मोबाइलदेखि नै अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई नेपाल दूरसञ्चार प्राधिकरणले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। यदि तपाईँ पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईले यहाँ नेपाल दूरसञ्चार प्राधिकरण जमल काठमाडौँले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। यो सूचना प्रथम पटक मिति 2078 साल 8 महिना 19 गतेका दिन प्रकाशित भएको हो। अब म तपाईहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। लोकसेवा आयोगको सहमतिमा यस प्राधिकरणमा रिक्त देहाय बमोजिमका पदहरूमा आन्तरिक प्रतियोगिता खुल्ला समावेशी पदहरूमा लोकसेवा आयोगद्वारा लिइने प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलमा उल्लेखित योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर लेखिएको छ। अब तपाईले यहाँ कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यो हेर्न सक्नुहुनेछ। हाम्रो विज्ञापन नम्बर 1 अन्तर्गत पद चाहिँ उपनिर्देशक रहेको छ। यो चाहिँ अधिकृत द्वितीय श्रेणीको रहेको छ। यसको सेवा समूह प्राविधिक इन्जिनियरिङ रहेको छ र यो आप्रको लागि रहेको छ। यसको लागि एकजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 2 मा पद चाहिँ उपनिर्देशक रहेको छ। यसको श्रेणी र सेवा सब सेम रहेको छ। यसको लागि महिला एकजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 3, 4, 5 मा सहायक निर्देशक पदको लागि अधिकृत तृतीय श्रेणी रहेको छ। यसको लागि प्रशासन प्रशासनबाट खुल्लातर्फ एकजना, आदिवासी जनजातितर्फ एकजना र मधेसीतर्फ एकजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अब हाम्रो विज्ञापन नम्बर 6, 7 र 8 अन्तर्गत सहायक निर्देशकको लागि श्रेणी चाहिँ अधिकृत तृतीय रहेको छ। यसको सेवा समूह चाहिँ प्रशासन प्रशासनबाट दलित एकजना, त्यस्तै गरी प्राविधिक इन्जिनियरिङबाट खुल्ला दुईजना, त्यस्तै गरी प्राविधिक इन्जिनियरिङबाट अपाङ्ग एकजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 9 अन्तर्गत सहायक प्रथम श्रेणीको लागि प्रशासन प्रशासनतर्फबाट खुल्लाबाट एकजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। अब यहाँ तपाईको परीक्षाको किसिम लेखिएको छ। तपाईको लिखित तथा अन्तर्वार्ता रहनेछ। तपाईको लिखित परीक्षा हुनेछ, त्यसपछि अन्तर्वार्ता हुनेछ र सेवाको किसिम चाहिँ स्थायी रहेको छ। अब यहाँ उम्मेद्वारको उमेरको हद लेखिएको छ। दरखास्त दिने अन्तिम मितिसम्म उम्मेद्वारको उमेर देहाय बमोजिम हुनुपर्नेछ भनेर लेखिएको छ। सहायक स्तरको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी अधिकृत स्तरको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्गता भएको उम्मेद्वारहरूको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, अधिकृत द्वितीय श्रेणीको पदमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त दिने यहाँ अन्तिम मिति लेखिएको छ। यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र र डब्बा दस्तुरको हकमा थप 7 दिनभित्र तपाईले दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दस्तुर लेखिएको छ। आन्तरिक प्रतियोगितातर्फको लागि उपनिर्देशक अधिकृत द्वितीय श्रेणीको लागि 1200 रुपियाँ र सहायक निर्देशक अधिकृत तृतीय श्रेणीको लागि 1000 रुपियाँ दरखास्त दस्तुर रहेको छ। त्यस्तै गरी खुल्ला तथा समावेशी तर्फको लागि उपनिर्देशक अधिकृत द्वितीय श्रेणीको लागि रु 1200 रुपियाँ, सहायक निर्देशक अधिकृत तृतीय श्रेणीको लागि 1000 रुपियाँ, सहायक प्रथम श्रेणीको लागि 400 रुपियाँ र त्यसपछिका प्रत्येक समावेशी समूहका लागि उपनिर्देशक अधिकृत द्वितीय श्रेणीको लागि 240 रुपियाँ, सहायक निर्देशक अधिकृत तृतीय श्रेणीको लागि 200 रुपियाँ र सहायक प्रथम श्रेणीको लागि 80 रुपियाँ लाग्नेछ। दरखास्त दस्तुर चाहिँ तपाईले प्राधिकरणको नबिल ब्याङ्कमा रहेको खाता नम्बर, तपाईले यहाँ खाता नम्बर देख्न सक्नुहुनेछ। यो खाता नम्बरमा दरखास्त दस्तुर जम्मा गरी सोको सक्कल भौचर स्पष्ट बुझिने गरी अनलाइन दरखास्त प्रणाली मार्फत jobs.nta.gov.np मा प्राप्त निर्देशन अनुसार अपलोड गर्नुपर्नेछ भनेर लेखिएको छ। तपाईहरूले ब्याङ्क भाउचर अपलोड गर्दाखेरि स्क्यान गरेर अपलोड गर्नुहोला। त्यस्तै गरी दरखास्त फारम भर्ने तरिका लेखिएको छ। दरखास्त फारमको लागि तपाईले प्राधिकरणको वेबसाइट www.nta.gov.np मा गई क्यारियरमा क्लिक गरी खुल्ला प्रतिस्पर्धाको लागि एप्लिकेसन र आन्तरिक प्रतिस्पर्धाको लागि एप्लिकेसन इन्टरनलमा क्लिक गरी वा खुल्ला प्रतिस्पर्धाको लागि jobs.nta.gov.np/open र आन्तरिक प्रतिस्पर्धाको लागि jobs.nta.gov.np/internalमा गई आन्तरिक दरखास्त प्रणालीमा प्राप्त निर्देशन अनुसार तपाईले दरखास्त फारम भर्न पर्ने हुन्छ। पाठ्यक्रम चाहिँ तपाईले प्राधिकरणको वेबसाइट www.nta.gov.np मा उपलब्ध रहेको छ, यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। तलब तथा सुविधा तपाईले प्राधिकरणको नियमअनुसार पाउनुहुनेछ। तपाईको परीक्षणकाल चाहिँ 1 वर्षको लागि हुनेछ। अन्य सेवा र शर्त तपाईले दूरसञ्चार प्राधिकरण कर्मचारीहरूको सेवा शर्त सम्बन्धी विनियमावली 2076 बमोजिम पाउनुहुनेछ। अब यहाँ लिखित परीक्षा कार्यक्रम तथा परीक्षा केन्द्र लेखिएको छ। प्राधिकरणको वेबसाइट र राष्ट्रिय दैनिक पत्रिकामा गोरखापत्रमा पछि प्रकाशित गरिनेछ भनेर लेखिएको छ। तपाईको लिखित परीक्षा कहिले हुन्छ र परीक्षा केन्द्र कहाँ हुन्छ भनेर तपाईले पत्र पत्रिकाबाट पनि थाहा पाउन सक्नुहुनेछ र यसको वेबसाइटमा पनि प्रकाशित गरिनेछ भनेर लेखिएको छ। अब यसको लागि चाहिने आवश्यक न्यूनतम योग्यता लेखिएको छ। तपाईले यहाँ न्यूनतम योग्यता हेर्न सक्नुहुनेछ। अब यहाँ आन्तरिक प्रतियोगिताको लागि नेपाल दूरसञ्चार प्राधिकरणका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी विनियमावली 2076 को विनियम 49 बमोजिम बढुवा हुने पदभन्दा एक तह मुनिको पदमा अधिकृत स्तरको लागि कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको र सहायक स्तरको पदमा 3 वर्ष सेवा अवधि पुरा गरेको र हाल कार्यरत पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता भएको हुनुपर्नेछ। तर महिला, आदिवासी र जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा जन्म भई स्थायी बसोबास भएको कर्मचारी उल्लेखित सेवा अवधिमा 1 वर्ष सेवा अवधि कम भए पनि सम्भाव्य उम्मेद्वार हुन सक्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी खुल्लाको लागि चाहिँ उपनिर्देशक अधिकृत द्वितीय प्राविधिक सेवा इन्जिनियरिङ समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्फर्मेसन टेक्नोलोजी तथा कम्युनिकेसन इलेक्ट्रोनिक्स तथा टेलिकम्युनिकेसन, रेडियो ब्रोडकास्टिङ तथा रेडियो टेलिकम्युनिकेसन वा इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा टेलिकम्युनिकेसन मुख्य विषय लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको र इन्जिनियरिङ परिषदमा दर्ता भएको र सरकारी वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्थामा कम्तीमा 5 वर्ष अधिकृत स्तरको पदमा काम गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। सहायक निर्देशक अधिकृत तृतीय प्रशासन सेवा प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा कम्तीमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको हुनुपर्नेछ। सहायक निर्देशक अधिकृत तृतीय प्राविधिक सेवा इन्जिनियरिङ समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्फर्मेसन टेक्नोलोजी तथा कम्युनिकेसन इलेक्ट्रोनिक्स तथा टेलिकम्युनिकेसन, रेडियो ब्रोडकास्टिङ तथा रेडियो टेलिकम्युनिकेसन वा इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा टेलिकम्युनिकेसन मुख्य विषय लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको र इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ भनेर लेखिएको छ। सहायक सहायक प्रथम प्रशासन सेवा प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा कम्तीमा स्नातक तह वा सोसरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी यहाँ समावेशी तर्फको आवेदकहरूले पेश गर्नुपर्ने थप कागजातहरू लेखिएको छ। यसको तपाईँले स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुनेछ अथवा भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुनेछ। त्यस्तै गरी पदपूर्ति सम्बन्धी थप जानकारी लिनु परेमा यस प्राधिकरणको मानव संसाधन विकास तथा आन्तरिक प्रशासन शाखामा सम्पर्क गर्न सकिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी अब म तपाईँलाई नेपाल दूरसञ्चार प्राधिकरण जमल काठमाडौँले निकालेको सूचनाको कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने पदपूर्ति सम्बन्धी सूचनाको जानकारी दिन गइरहेको छु। लोकसेवा आयोगको सहमतिमा नेपाल दूरसञ्चार प्राधिकरणका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी विनियमावली 2076 मा उल्लेखित व्यवस्थाका आधारमा यस प्राधिकरणमा रिक्त देहाय पदहरूमा कार्यक्षमताको मूल्याङ्कनको आधारमा बढुवा गरी पूर्ति गर्नुपर्ने भएकोले दरखास्त दिने अन्तिम मितिसम्म बढुवा हुने पदभन्दा एक तह मुनिको सम्बन्धित सेवा समूहको पदमा तोकिएको सेवा अवधि र न्यूनतम शैक्षिक योग्यता पुगेको सम्भाव्य उम्मेद्वारहरूले यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र प्राधिकरणको कार्यालय जमल काठमाडौँ मानव संसाधन विकास तथा आन्तरिक प्रशासन शाखामा प्राप्त हुने गरी रितपूर्वक दरखास्त पेश गर्न हुन यो सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। यसमा हाम्रो कार्यक्षमता सूचना नम्बर 1 अन्तर्गत पद चाहिँ वरिष्ठ निर्देशक रहेको छ, जसको लागि 2 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो 2 नम्बरमा निर्देशकको लागि 1 जनाको सङ्ख्यामा माग गरिएको छ। त्यस्तै गरी 3 नम्बरमा अनुगमन निर्देशकको लागि 1 जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी 4 र 5 नम्बर उपनिर्देशकको लागि एक एक जनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी 6 नम्बर उपनिर्देशकको लागि पनि 1 जनाको सङ्ख्यामा यहाँ माग गरिएको छ। त्यस्तै गरी यहाँ नोट लेखिएको छ, नोट तपाईँले यहाँदेखि पढ्न सक्नुहुनेछ र दरखास्त फारम तपाईँले यसको लागि चाहिँ प्राधिकरणको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ भनेर लेखिएको छ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई नेपाल दूरसञ्चार प्राधिकरणले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसमा अनलाइन एप्लाई गर्ने लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु।
त्यहाँदेखि तपाईले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि अनलाइन एप्लाई गर्दाखेरि तपाईहरुलाई केही समस्याहरू आयो भने हामीलाई कमेन्ट गरेर सोध्नुहोला, हामी तपाईलाई अनलाइन एप्लाई गर्नमा सहयोग गर्नेछौँ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईहरुबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै, बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।